होस्टेलमा बस्दाखेरि म सानोमा टु क्लास पढ्दाखेरि ठ्याक्क सुन्नु रमिता सर एकछिन, टु क्लास बस्दाखेरि म सुतिरहेको थिएँ होइन। अब म पहिला जुरासिक पार्क हेर्दा पनि डराएको थिएँ होइन, त्यहाँ कहिले त्यो डाइनोसर आएर भत्काएर होइन मलाई खाइदिन्छ भन्ने डर लाग्थ्यो, त्यस्तो खालको थिङ्किङहरू के के हुन्थ्यो। त्यो छोडेर म सुतिरहेको बेला होस्टेलमा, म होस्टेलमा सुत्थेँ, म सानै थिएँ, अब कति क्लास भनेर भन्दाखेरि धेरै सानो सुनिन्छ होइन।
के अरे पखन मन्त्री सर, मैले भनिदिन्छु तपाईँको उत्तर के भनेर बोल्ने मौका पाएँ त्यो काममा थिएँ। त्यो के के याद आयो अरे बत्ती बालेको के के
राजन सर, हाम्रो गाउँमा चाहिँ
जे होस् ल।
भूत देखा भए कोही
होइन
मैले
मान्छे जिम्मै
डर कि
बुझेँ होइन, त्यो याद आउनुको कारण के भन्दा तपाईँले चाहिँ काजु बदाम धेरै खानुहुन्छ, त्यही भएर पुरानो कुरा याद आएको के
हुन्छ।
जो यसले अलि धेरै जानेको भएर नि आएको हो,
होइन।
त्यही हो क्या
अलि कम जाने भए आउँथेन।
काजु बदाम धेरै खानुहुन्छ नि त उहाँले बिहान बिहानै।
कस्तो क्या
धेरै क्युरियस भएपछि आउँछ क्या त्यस्तो कुरो।
कस्तो क्या हामीले भूतको फिल्म पहिला पहिला
माइग्रेन भएको छैन।
भोलि हान्छ। हामीले भूतको फिल्म हेर्थ्यौँ नि सानो अलि हामी सानो सानो हुँदाखेरि भूतको फिल्महरू त्यो बेला प्रायः जसो हिन्दी फिल्महरू आउँथ्यो। त्यो भूतको फिल्म हेरेपछि 2-3 दिन चाहिँ राति अब एक्लै सुत्नै नसक्ने, एकदम डर लाग्ने, सपना त्यो निदाउनु निदाउनु त्यही फिल्ममा आए जस्तै खालको दृश्यहरू आउने।
चन्द्रकान्त भन्ने।
त्यस कारण त्यस्ता कुराहरूले चाहिँ अब हेर्न नि मन लाग्छ, डर पनि लाग्छ क्या, त्यो दुइटै हुन्छ। एकदम हेर्न मन लाग्छ त्यस्तो कुरा, एकदम सुन्न मन लाग्छ। हाम्रो हजुरबा हजुरआमा दिदी हाम्रा औरजबाट ती कुरा सुन्न मन लाग्छ, तर ती कुरा एक्लै हुँदाखेरि ती कुराले चाहिँ हामीलाई एकदम डर लाग्छ र सताउँछ पनि। त्यो त्यस दुइटै हो क्या त्यो कुरो, त्यो हेर मन पनि लाग्ने डराउने पनि। त्यस कारणले त्यो डरको प्रति छाया देखिया हो क्या, डरको प्रति छाया देखिया हो हामीलाई।
तर आर्मी सर, म एउटा कुरा भन्छु होइन, मैले जिन्दगीमा भूत चाहिँ मैले भूत देखेको छु, तर मलाई
अब हामी राति एउटा कुरा म एकछिन एकछिन जयेश भाइ, म एउटा हामी राति अब गाउँमा हुँदाखेरि पिसाब फेर्नलाई चाहिँ अब राति पिसाब फेर्न आयो भने बाहिर निक्लिनु पर्थ्यो। बाहिर निक्लेर यसो अब त्यो पिसाब फेरेर बाहिर निक्लिँदाखेरि के हुन्छ भने त्यो कसैले एक्लै हुन्छ, अब त्यो अरू बेला भूतले गरेका कुराहरू फिल्म हेरेका कुराहरू ठ्याक्क त्यो बेला त्यो डर आइहाल्छ मनमा क्या। अनि यसो हेऱ्यो त्यहाँ आकृति बन्छ, हात्ती जस्तो आकृति बन्छ, गैँडा जस्तो आकृति बन्छ, के जस्तो आकृति बन्छ। त्यो यसो यसो त्यो मनको डरले गर्दाखेरि त्यो तपाईँ त्यहाँ अलिक मध्य अन्धकारमा चाहिँ आकृति त्यो रुखहरूको वरिपरि अब घरहरूको हुन्छ नि त, झालसाल रुखहरू, त्यहाँ आकृति ठ्याक्क बन्छ क्या। त्यो मनको डर त्यहाँ रिफ्लेक्ट भएको हो क्या।
यो मनको डर चाहिँ हो।
म एउटा हान्ने डायलग
यो भूत भने राति अँध्यारोमा मात्र आउने, उज्यालोमा नआउने, यो दिउँसो भूत नआउने, राति मात्र आउनुको कारण के? भूत भने हुँदैन, यो मनको डर हो। आरबी सरले भन्नुभएको ठिक हो। यो भूत एक्लै हुँदा आउने, दुईजना हुँदा नआउने, अनि रक्सी खाएको टिल्ल परेर हिँड्ने मान्छेले भूत नदेख्ने, रक्सीले छोडेपछि देख्ने, के हो यो? भूत हो यो? यो गफ हो, यो सब भूतको गफ मात्र हो।
होइन, मैले चाहिँ भूत देखेको छु है। म सानोमा टु क्लास हुँदाखेरि
भूत भनेको भूतकालमा
दिउँसो कहिले दिउँसो देख्यो भूत?
हामीले
सूर्य उदाएको बेला उज्यालोमा कसैले भूत देखाएको छ भने त्यो भन्ने हो। यो राति अँध्यारोमा त त्यो आफ्नो
त्यही त नि भूत
आर्मी सर सुन्नुहोस् न,
हो।
माइन्डले जे सोच्यो त्यो हुन्छ।
भूतकालमा हामीले चाहिँ
मेरो कहानी सुन्नुहोस्।
यस्तो छ यहाँ कस्तो कमेन्ट आयो
दुईजना।
मैले कहानी भने है, म चाहिँ टु क्लासमा होस्टेल बस्थेँ है।
भन्दाखेरि सुन्न 12 बजेदेखि 3 बजेसम्म जब सेयर मार्केट अन हुन्छ त्यो बेलामा चाहिँ भूतहरूको वर्चस्व चाहिँ क्लब हाउसमा हुन्छ भनेर आयो।
ल सी सर, म एउटा कुरा भनिहाल्छु,
तिनै भूत हुन्।
प्रकाश सरले अफ्रिकामा देख्नुभयो कि नै भूत?
सुन्नु। मलाई एउटा कथा सेयर गर्नु लाग्यो, तपाईँहरूले भूत देख्नु भएको छैन त्यही भएर के मैले चाहिँ देखेको छु। म टु क्लास हुँदाखेरि म सुतिरहेको थिएँ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ भूत देख्नु भएको कुराको त्यो हुँदै हुँदैन क्या। उज्यालोमा हुँदैन, उज्यालो बत्ती बलेको ठाउँमा भूत आउँदैन, सूर्य उदाएको बेला उज्यालोमा दिउँसो भूत आउँदैन। यो राति अँध्यारोमा मात्र भूत आउनुको कारण के? यो मनको डर मात्र हो कि यो भूत आउने भन्ने गफै मात्र, यो जति घन्टा गफ गरे पनि सकिँदैन।
सुन्नुहोस् न एकचोटि, मैले तपाईँलाई भनेको कुरालाई चाहिँ तपाईँले अब नलिनु, तर मैले जिन्दगीमा भूत देखेको छैन भन्नु चाहिँ नसक्ने अवस्था आयो क्या मलाई चाहिँ। अब मैले तपाईँ जस्तो भन्न त सक्ने अवस्था आएन। अब म चाहिँ यहाँ एक तरिकाको इन्काउन्टर गरेँ। मैले दुई क्लासमा सुतिरहेको थिएँ, सुतिराख्दाखेरि के भयो भन्दाखेरि ढाडमा ट्याङ्ग हान्यो, म सट्टै उठेँ, यस्तो हेरेँ, म हेरेर अनि ढोकामा यस्तो हेर्दाखेरि ढोकामा एउटा होइन खै केटा मान्छे हो कि केटी मान्छे, तर मलाई लाग्छ त्यो दिदी जस्तो लाग्थ्यो कि मलाई होइन, हाम्रो स्कुलमा काम गर्ने दिदी।
म अब ल भयो, 2 घन्टा दुई क्लासमा भनेको 8 देखि 9 वर्ष हुन्छ। त्यो मुत्न पनि नजाने बेला के के देख्यो के के देख्यो, त्यो सबै गफ हो, बकवास हो।
होइन, सुन्नुहोस्, मलाई कस्तो भयो भन्दाखेरि मुख चाहिँ होइन पुरा मुख चाहिँ चुच्चो बनाएको सेल्फी हाल्छ नि आजकल।
अफ्रिकामा देख्नुभयो कि नै चिचकन्टे प्रकाश सरले?
सुन्नु न, सुन्नु, बत्ती बालेको थियो, उज्यालै थियो, ढोका खुल्ला थियो। म बस्ने बेडमा छजना सुत्थेँ हामी त्यो रुममा, दुई एउटा माथि तल गर्ने बेड थियो होइन, चारवटा बेड थियो। तर मैले ढोका मेरो ठ्याक्क सिधै मलाई हानेपछि होइन ढाडमा म यस्तो हेरेपछि भूत देखेँ।
अनि
अनि म यस्तो ढोकामा हेरेँ, सुन्नु न, सुन्नु, ढोका मलाई कस्तो गाह्रो
मेरो छजना सुतेपछि एकजनाले चिमट्या हुन सक्छ त्यो वाहियात कुराहरू।
6 जना सुतेपछि एकजनाले चिमट्न सक्दैन त्यो मध्येमा एकजनाले।
भूतको नाम सर्वोत्तम होला है।
होइन, अरूजना सबजना घुस थियो। अनि सुन्नु, अनि के भयो भन्दाखेरि म डराएर साथीसँग सुत्नु गएँ।
त्यो सर्वोत्तमको भूत लाग्यो यो लक्ष्मी सर भन्नुहुन्थ्यो के अरे, यो 12 लाखको स्टप लस हो के अरे, त्यसैको भूत हो यो।
अनि त्यसपछि होइन
मन्त्री पनि विजय शाही जस्तै भयो भनेर भन्दा
होइन, यो कन्ट्रोल गर्नु हो सर, के गरेको यार? यो प्रेडिक्सन सरले चाहिँ के बोलेको यार? जहिले पनि यार त्यहाँ कमेन्ट पनि के के लेख्छ, अनि यहाँ आएर पनि हेर्नु त बोल्नु पनि दिँदैन। अनि के गर्नु खोजेको मैले चाहिँ के गर्नु
ए
ल ल, जोस जोस जोस,
यार? म
अहिलेदेखि
काम डाउन काम डाउन
बोल्नु
12 घन्टा, अहिलेदेखि 12 घन्टा को बोले?
काम डाउन।
अहिले आएर 1 मिनट त्यो भोट हुँदैन भन्ने बित्तिकै बोल्न नदिएको हुन्छ? कुरा हेर न, कुरा बकवास गफ चाहिँ सुनेर बसिरहनु पर्ने, अनि आफू मात्र बोल्दाखेरि चाहिँ कन्ट्रोल गर्न नपर्ने।
मन्त्रीले दिएपछि सबै प्रजाहरूले सुन्नु पर्यो नि त, जनताहरूले।
घुमन्ते सर मजा आइरहेछ।
होइन, अब तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नु, म बोलिनँ। यो हाम्रो को बोल्नुहुन्छ?
हेर्नुहोस्, 12 बजे रुम खोल्ने, यो सेक्टर अर्को सेक्टरले मुभ गर्न लागेपछि त्यो सेक्टर त हुँदै हुन्न, हामीले हालेकै छैन, यहाँ जानुपर्छ भन्ने, 3 बजेसम्म चाहिँ खोक्या खोके गर्ने, ती सबै भूत हुन्। हेर्नुहोस्, भूत हुँदैन, नेगेटिभिटी छर्ने र पोजिटिभिटी छर्ने हो। देवता पनि हुन्छ, भूत पनि हुन्छ। हेर्नुहोस् है, पोजिटिभिटी जसले छर्छ त्यो देवता हो, जसले नेगेटिभिटी छर्छ त्यो दानव हो, भूत हो त्यो, त्यही हो।
भाइब्स मात्रै हो कि यो।
ए के भन्छ जोय सर, तपाईँ च्याट हेर्नु भन्नुहुन्छ, च्याट हेर्नुहोस्, कतिको कमेन्ट तपाईँको राम्रो आएको छ कि नराम्रो आएको छ आफै हेर्नुहोस् है। तपाईँ आफै हेर्नुहोस् च्याटमा के के लेख्यो भन्नुहुन्छ, कसले कसले तपाईँको कुरालाई राम्रो मानिरहेछ, त्यहाँबाट पनि आफैले एनालाइसिस गर्नुहोस् न। अब भूतको कुरा त्यत्रो बेर गर्नुभयो, अब भूत हुँदैन, दिउँसो चाहिँ आउँदैन भन्ने बित्तिकै तपाईँलाई के साह्रो टाउको दुख्या हो?
पहिलोचोटि बिआरएसमा नि भूतकै कुरा आएको थियो यो, मतलब पहिलो पालि लो लाग्दाखेरि यो भूतकै चर्चा भएको थियो। कुरो के रहेछ?
यो मन्त्री नै विजय शाही जस्तै भयो
भोलि दिउँसोको परिचय।
यो मैले भनेको थिएँ त्यो।
भनेर।
अनि अझ त्यो भूत होइन, वन झाँक्री, वन झाँक्री लाने, वन झाँक्रीले लाने पनि कुरा थियो।
मेरो लक्ष्मी दाई लक्ष्मी दाई एकछिन है, मेरो मानेमा शैतान पनि छन्, भगवान पनि छन्। जसले भगवान मान्छ भनेदेखि त्यसले शैतान पनि मान्छ, जसले भगवान पनि मान्दैन भने शैतान पनि मान्दैन। त्यो दुईटा चाहिँ स्कुल अफ थट छ होइन। भगवान मान्नेले शैतान पनि मान्छ, शैतान नमान्नेले भगवान पनि मान्दैन। यदि हामीले त्यसरी जज गर्नु पर्यो। अनि मलाई चाहिँ अहिले चाहिँ एकदम सेयर बजारको भूत भनेको एउटा झुन्ड छ के, 12 बजे खोलिहाल्ने, अनि आफ्नो सेक्टर नगएपछि अर्को सेक्टरतिर गएपछि त्यो सेक्टर त मरिगए जान्न भन्ने, हल्ला गरिहाल्ने होइन, हामीसित पैसा छ भन्ने, पैसाका ध्वास धम्की देखाउने, अनि हो भन्ने, अनि फाइदा भयो त्यतै लाग्ने, ती सबै चाहिँ भगवान, अरू सबै शैतान, त्यस्तै भइरहेछ।
के सी सरले चाहिँ भनेदेखि भैरवको फोटो हालेर अनि त्यहाँबाट भूत लखट्टाउनु भएको हो त?
होइन, यस्तो हो सर, यस्तो हो, सेक्टर त कतिपय क्लब हाउसमा आउने बोल्ने मान्छेले नि भन्दैन नि त, यो मेरो हो त्यो मेरो हो त भन्दैन नि त, ती मान्छेलाई भने होइन, केही पर्टिकुलरहरूलाई चाहिँ भने हो।
होइन, त्यो भूतको सब्जेक्टमा
हेर्नुहोस् होइन, जसले भगवान मान्छ त्यसले शैतान पनि मान्छ, नेगेटिभ र पोजिटिभ इनर्जी हुन्छ होइन, कुरो त्यही नै हो।
भूतको मेरो एकजना साथी छ कि यस्तो
जसले नेगेटिभ छर्छ त्यो त शैतानै हो। हेर्नुहोस्।
हाम्रोमा वर्षमा दुईचोटि भूत लखाल्ने चलन थियो कि।
तान्त्रिक सम्बन्धी नै काम गर्थ्यो होइन, तान्त्रिक सम्बन्धी नै काम गर्थ्यो गर्छ। अनि मैले उसलाई सोधेको थिएँ कि भूत छ कि छैन, मलाई लाग्दैन कि भूत हुन्छ भन्ने चिज भने। उसले सिधा भने मेरो लागि छ, तेरो लागि छैन भने छैन। त्यही सोच आउनु भन्थ्यो कि अब आफ्नो आफ्नो दिमागको कसरी कन्सेप्टमा बस्या छ त्यो त्यसमा भर पर्छ। अब मलाई सानो हुँदाखेरि भन्दा नि म राम्रोसँग बुझ्ने, राम्रोसँग याद छ त्यो ठाउँहरू, त्यो गल्लीहरू, पहिला गाउँमा बस्दाखेरि त्यो याद छ कि त्यो एउटा सानो बच्चा बिहान बिहान उज्यालो भएको ठाउँमा राम्रोसँग उज्यालो, मम्मी र म पानी लिन भनेर सँगै गएको मान्छे त्यो पारिपट्टि बच्चा कुदिराखेको म देखिरहेको छु, मसँगै भएको मम्मीलाई म भनिरहेको छु त्यहाँ बच्चा कुदिरहेछ कुदिरहेछ भनिरहेको छु, तर त्यो आफूसँगै हिँडेको मम्मीले चाहिँ देख्नु भएन। अनि त्यही बाटोमा त्यो बच्चा यस्तो कुदेर हिँडिरहेको देखिरहेको थियो कि त्यही दिनको दिउँसो ताका 12 मध्याह्न पछाडि त्यही बाटोबाट सर जहाँ जुन घर नजिक छ नि त्यो कुदेको बाटोबाट जुन घरमा चाहिँ त्यही घरमा चाहिँ त्यो एउटा बच्चा बितेको थियो कि देख्दाखेरि चाहिँ भनेदेखि चाहिँ त्यो दिन सम्झ त्यो पलहरूलाई चाहिँ याद गर्दा चाहिँ ए हुन्छ है भन्ने एउटा मनमा चाहिँ बस्या छ है मेरो चाहिँ।
हेर्नु हेर्नु अमृतजी, कुरा तपाईँहरूलाई चाहिँ मैले राखेभूत र किचकन्डीको ऊ भनिहालेँ कथा, कथा मिन्स त्यो रियल इन्सिडेन्ट। अब म तपाईँहरूलाई वन मान्छेको, मैले वन मान्छेलाई भेटेको छु। हेर्नुहोस्, वन मान्छेलाई मैले भेटेको छु। वन मान्छे कस्तो उनीहरूको अझै
पशुपतिमा के उसमा चिडियाखानमा भएको त होइन नि?
त हान्ने
होइन होइन, त्यो चिडियाखाना भएको वन मान्छे होइन, चिडियाखाना भएको वन मान्छे होइन।
कुरा म प्रकाश दाईलाई, प्रकाश दाई सुन्नु न, थोरै भाइको कुरा सुन्नु न।
सुन्नु, तपाईँहरू वन मान्छेको कथा मैले वन मान्छे आफैले भेटेर म उसको त्यो बस्ने ठाउँमा गएर उनी गरेको छु के।
तपाईँले चिडियाखानामा नि गोरिल्ला देख्नु भएको छ नि, त्यही
त्यो मैले चाहिँ अहिले के सोचेँ भने त्यो बेलाको बच्चाको बेलाको वन मान्छे त्यो बेला नि त राउटे समुदाय त रहेछ, त्यो बेला त हाम्रो तनहुँतिर रहेछ हाम्रो राउटे समुदाय।
अरे यार, हामी प्रकाश सरले जागिर गर्नुहुन्थ्यो कि यिनी भूत र वन मान्छे खोज्दै हिँड्नुहुन्थ्यो नि?
ए,
एकछिन के
सुन्नु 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 प्रकाश दाई, हेर्नु प्रकाश भाइ,
बच्चाको कुरा गऱ्यो भने के हो राजनजी तपाईँ नि? वन मान्छेको कथा भन्छु म तपाईँहरूलाई।
सुनौँ न के सुनौँ,
सुन्नु, म प्रकाश
तपाईँहरूलाई वनमा सुन्नु
तनहुँतिरकै कुरा छ यहाँ।
दाईलाई भनिदिन्छु वन मान्छेको कथा भनिदिउँ। मैले देखेको वन
प्रकाश दाई,
वन मान्छे
मान्छेको कथा भनेको,
एकैछिन है,
ल, वन
ल सुन्नु सुन्नु,
एकैछिन है,
मान्छेको कथा तपाईँहरू भन्नुहोस् ल।
वन मान्छेको सुन्नु न, मेरो कुरा मात्रै सुन्नु अलिकति,
वन मान्छे देखेको, वन मान्छेले पकाएको खाएको कथा भन्नुहोस् ल, तपाईँहरू भन्नुहोस् ल,
एकछिन के
एक मिनट, एक मिनट
भन्नुहोस् एक एक गरेर।
प्रकाश दाई, प्रकाश दाई, एकैछिन म भन्छु अनि म चाहिँ म सुधार बस्छु।
मात्रै प्लिज प्लिज प्रकाश दाई। मैले देखेको वन मान्छे कस्तो भन्दाखेरि सुन्नुहोस्, 700 पुग्दाखेरि एचआरएलको रुपी भ्याल्यु ट्रान्जेक्सन आयो, खुङ्खार आयो, अब किन्न पर्छ भनेर किनाउने वन मान्छे मात्रै देखाएको छु यार मार्केटमा।
नि। त्यसको बारेमा भन्नु।
कम त किन्यो हेर्नु, 20,000 30,000
बच्चा हुँदाको बच्चा हुँदाको बच्चा हुँदाको वन मान्छेको
त्यो पन्त सरलाई एउटा कुरा सोध्नु पर्यो है पन्त सर, यो गण्डकी अञ्चलतिर भन्दा नि पश्चिमतिर भनौँ न अलिकति, त्यहाँ चाहिँ यो हेराउने चराउने हुन्छ क्या धेरै।
नेपाल भरियो।
अब बिरामी भयो भने गाउँमा सबभन्दा पहिला त्यो गाउँघरमा जुन झाँक्री साँक्री फुक्ने हुन्छ, त्यस कहाँ गएर हेराउने हुन्छ हो।
झाँक्री चाहिन्छ, वन झाँक्री पनि चाहिन्छ, वन झाँक्री पनि चाहिन्छ।
त्यसमा चाहिँ त्यो वनको लाको भन्ने हुन्छ क्या एउटा, त्यो वनको लाको भन्ने हुन्छ।
वन झाँक्री
त्यो वनको भनेको पनि त्यो पनि टाइप अफ वन मान्छे हो कि के हो?
त्यो मलाई थाहा भएन। वन मान्छे चाहिँ मैले आफैले भेटेको छु कि आफैले म एक बिहान त्यहाँबाट उकालो चढ्दै जङ्गलको बाटो माथि सुन्तला लिन गएको थिएँ कि खासमा एकदम माथि उसमा। अनि त्यहाँ पहराहरू पनि थिए। अनि आयो मलाई लिएर गयो, हेर्नुहोस् है, लिएर गयो लिएर गयो। अनि मलाई डर त भयो, अब म त फिनिस भएँ लगभग, साइकोलोजीको ऊ नै फिनिस भइसकेको थिएँ। अनि गएँ बसेँ, अनि उसले देखायो के त्यो वनमा। मैले आजभोलि चाहिँ के गर्छु भने त्यो राउटे समुदाय, आजभोलिको राउटे समुदाय त्यो बेलामा हाम्रो बेलामा वन मान्छे त थिएन नि त, त्यही थिए कि त सायद भन्ने मैले चाहिँ त्यहाँनिर यसलाई चाहिँ राउटे समुदायको सभ्यतासँग जोड्न सुरु गरेँ कि जोडेँ कि। खास कुरो यो हो। हेर्नुहोस्, म त टेक होम मेसेज दिन्छु कि जुन हाम्रो वन मान्छे भन्ने कथाहरू तपाईँहरूले सुन्नुहुन्छ नि, अहिलेको हाम्रो राउटे समुदायको पुर्खाहरू अर्थात् त्यही समुदाय नै त्यो बेलामा अपरिचित थिए, अहिले चाहिँ अगाडि मिडियामा आए, त्यो बेला मिडिया पनि थिएन, तर त्यो बेलामा त्यो राउटे समुदाय भन्ने नै थियो रहेछ। वन मान्छे भने त त्यही हुन् अब भने उनको पुर्खाहरू हुन्।
प्रकाश दाले देखेको सिङ्गल मान्छे देखा हो कि पुरा कम्युनिटी नै देखा हो?
उनीहरू चाहिँ they are much liberal, much liberal ती यङ्स्टर्सहरू चाहिँ। मैले काले देखा त धेरै अगाडि हो नि त, हामीले त काले देखा त धेरै, हामी स्टुडेन्ट लाइफमै काले देखा हो नि त, हामीले त हाम्रो त युनिभर्सिटीमै कालेहरू थिए, हामीलाई त
कङ्गोमा त कङ्गोमा
त्यही स्टुडेन्ट लाइफमै हो, मैले नि देखेको स्कुलको कक्षा कक्षामा हिँडेको देखेर
केही मतलब भएन होइन। हाम्रो स्टुडेन्ट लाइफमै कालेहरू थिए, हाम्रो बिर्लामा कालेहरू थिए, आइआइटीमा कति कालेहरू थिए, हामीलाई त केही मतलब भएन काले देख्दा। तर त्यहीँ गएर कालेहरूसँगै बसेर काम गर्दा, त्यहीँ अपार्टमेन्ट त्यहीँ हाउस रेन्टमा लिएर बसेर काम गर्दा, अब त्यहाँ त अरू सोसल आस्पेक्ट्सहरू नि हुन्छ नि, इन्टरेक्सन त सोसल्ली पनि हुन्छ, अब त्यहाँको सोसाइटी पनि हुन्छ।
तपाईँले एसएलसी भन्दा अगाडि नै देख्नु भएको थियो र त्यस्तो सर्लक्कै?
एसएलसी अगाडि देखाएको थिइनँ मैले ब्रदर,
हो, मैले देखेको हो कि त्यो बेलामा। अनि कक्षा कक्षामा त्यसरी हिँडेको देख्दाखेरि चाहिँ अनि त्यो फिल आएको थियो कि मलाई।
मैले एसएलसी अगाडि देखाएको थिइनँ, एसएलसी अगाडि देखाएको थिइनँ मैले।
कङ्गोमा चाहिँ एउटा यस्तो मानव जाति कि त्यो चाहिँ एलियन जस्तो देखिने, तर एकदमै सानो के, हाम्रो कम्मरको लेभलमा मात्र बस्ती नै पुरै एउटा बस्तीमै पुगेको थिएँ म होइन, कम्मरको लेभलमा भन्दा अग्ला मान्छे नै नहुने कि त्यो जाति नै पुरै त्यो तिन पुस्ता चार पुस्ते तिन पुस्ते जस्तो तिनीहरू तिन पुस्तासम्म देखियो जम्मै, त्यहाँभन्दा माथितिर हाइटै छैन कि, हाम्रो कम्मर लेभलभन्दा माथितिर नै छैन।
हजुर, त्यो डिआरसी कङ्गो, डिआरसी कङ्गो कि अर्को चाहिँ कङ्गो?
डिआरसी डिआरसीमा
ए डिआरसीमा, ए अँ।
एउटा बस्ती नै त्यस्तो हो, बस्तीमै
आज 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 फिर्ता गएका राजा र हाम्रो राष्ट्रपतिको फोटो जस्तै भयो क्या त्यहाँ।
ऊ राउटे राउटे
ए, त्यो आज बरु हाम्रो सम्झौता के केमा सम्झौतामा हस्ताक्षर भयो त्यो भन्नु न कसैले, त्यो भन्नु न, सुनौँ न।
मजाले बसेका।
मैले पाँचवटा भन्ने त पढेको र सरस्वती, त्यसपछि अब तपाईँसँग भागेर
अरू दुइटा भन्ने सरकारी छ, अरू दुईटा प्राइभेटको दुईटा भन्ने जस्तो पढाए जस्तो लाग्यो।
हो, त्यो के के भएछ भने त आइसक्यो होला नि त, यति बेलासम्म त छरपष्ट भइसक्यो होला नि। त्यो 3 बजे कुरा त यति बेला छरपष्ट आइसक्यो होला।
कसरी कसरी भन्ने, कसरी मिलाउने, कहाँ कमा राख्ने, कहाँनिर ड्यास राख्ने, त्यो छाँटमाट गर्ने।
पढ्नु न त्यो आजको पाँचवटा चाहिँ अमिर हमिम थानीसँग भएको राजा अमिर शेख राजा अमिम हम थानी भन्ने भएको यस्तो आयो भने सबै पत्रिकामा होला नि, अनलाइनमा त सबैमा होला, त्यही सेतोपाटी रातोपाटी सबैमा होला नि, यो त त्यो उसमा अनलाइन खबरमै होला, त्यो बिजमान्डु भन्नेमा होला, सबैमा होला नि त्यो। हेर्नु न,
खै कति देखाएन हौ मैले त।
हाम्रो अरुणजी हो यस्तो सबै हेर्ने मान्छे, अरुणजी यहीँ हुनुहुन्छ त। के हो अरुणजी? अरुणजी
हुनुहुन्न अरुणजी अहिले।
खोज्दै हुनुहुन्छ होला।
म बुढा खाँदैछु बुढा।
खाना खाँदै हुनुहुन्छ।
ए अरुण।
बिहामा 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 ए दह्रो दिनुपर्छ है त्यहाँ चाहिँ दह्रो। अहिले किन कति हतार गरेर खाना खाने, अहिले एकछिनलाई 5%तिर बसेको हुन्थ्यो नि, एकछिनपछि ट्याक्क भोक लाग्यो हुन्छ, स्न्याक्स भोक लाग्यो झ्याप्प हानेर गएर झ्याप्प सुत्ने हो नि। त्यो बेला भिड पनि हुँदैन, लाइन पनि लाग्नु पर्दैन, लाइन पनि लाग्नु पर्दैन।
फेरि
त्यो भात खान लाइन लाग्नु बस्नुपर्छ यार, के हो या त कतैको त्यो उसमा चाहिँ अलिक भोक लाग्यो छिटो खानु जाऊँ भन्यो भने त भात खान लाइन बस्नुपर्छ। लाइन लगाएर भात किन खानु परेछ हामीलाई? लाइन लगाएर भात खाने भए त पशुपति गएर लाइन लगाएर पनि भात खान पाइन्छ। लाइन लगाएर भात खानु त हरिद्वारमा पुरा सबै लाइन लगाएर भात खाइरहेको हुन्छन्। हरिद्वारमा त त्यो पहिला लाइन लगाएर भात खाने भने त्यो हाम्रो सिख कि जैन धर्मवाला नि त उनको त विकली लङ्गरै लाग्छ, लङ्गर नै लाग्छ। लाइन लगाएर भात खाने हो भने त किन बिहामा जानु पर्यो, किन बिहामा जानु पर्यो?
अरुण सरलाई कुन खाना खाएँ भनेर सोच्नु बनाइदिनु छैन।
अरुणजी के खाना खानु, अरुणजी के खाना खानु हो? अरुणजी कुन लाइनमा बस्नुभयो तपाईँ?
प्रकाश सर, उहाँको आवाज अघि कस्तो फिबल आएको थियो के, अनि तपाईँले अझै के भन्नु खोज्नु भएको?
बिजी हुनुहुन्छ पक्कै।
केही भन्नु खोजे होइन,
अनि बुझ्नुपर्छ नि, फिबल आवाज आएछ अलिकति भनेर कुरा बुझ्दाखेरि अनि बोलाउँदाखेरि बोल्नु सक्नुहुन्न भन्ने कुरा बुझ्नुपर्छ नि प्रकाश सर।
के थियो त? तपाईँले भन्न खोजे फिबलमा FEEBL मा जोड गर्न खोज्नुभयो, मलाई थाहा छ।
तपाईँ पनि
त्यो चाहिँ it was a bit feeble पनि is okay. मैले त्यो भएर चुप्प लाएर म बसेको त्यो फिबल
मटन राइस, मटन राइस।
हो, त्यो फिबल अप्रोप्रिएट नभए मैले त्यहाँ ल्याइहाल्थेँ अर्को वर्ड। फिबल नै अप्रोप्रिएट थियो तपाईँको, त्यो भएर म चुप्प लाएर बसेको। मटन राइस अरे अरुणजी, त्यो ऊ पनि हान्नु पर्यो अलिकति। अरुणजी।
बोका बोका।
बोका नसो नसो चाहियो त्यसो भए, बोका भएपछि नसो राजखानी।
प्रकाश सर।
अरुणजी।
प्रकाश सर, यो हाम्रो कतारको राजा चाहिँ किन यता द्वारिका जानुभएको थियो? आज के थियो द्वारिकामा? हल्का यसो ब्रिफिङ गरिदिनु न।
राजाको होटलमा बसाए। अब प्रधानमन्त्री जस्तो मान्छे, राजा फालेका नेता, फेरि राजाकै होटलमा गएर केलाई भोज खुवाउनु भनेर अर्को होटल चार्या होला नि।
आजको ब्रेकफास्ट हो कि लन्च हो त्यहाँ
होइन, दुइटैलाई बिजनेस दिउँ भनेर हो।
हो।
बिहानको खाना त्यहाँ उता।
उता डिनर, उता लन्च हो कि। तर एउटा कुरा चाहिँ एउटा मिडियाले
बिरयानी मन पराउँछन्, बिरयानी खुवाइदियो भइगयो।
सुन्नु, बियर is
खबुज खुवायो कि खुवाएनन् होला?
रियल कसो श्री सर?
तर जुन देशको राष्ट्रपति अथवा राष्ट्र प्रमुख नेपाल आउँदाखेरि पनि एउटा पाहुनाको रूपमा मात्रै नहेरेर साक्षात् विष्णु भगवान माथिबाट आउनुभएको छ कि झैँ गर्ने कि राष्ट्रपति, प्रधानमन्त्री ती टोटल एयरपोर्टमा बास, त्यो अति अति भएन त्यो भने।
तर हाइट के अरे, हाइटको हिसाबमा त भनेदेखि त लाग्दै देखिँदो रहेछ हौ। पुरा फेस हेर्नु पऱ्यो भने त पुरा आकाश 80 डिग्रीमा, 80-70 डिग्रीमा यो आँखा लाउनु पर्ने रहेछ क्या मान्छेले।
एभरेज नेपाली हाइट छ क्या, एभरेज नेपाली हाइट छ हाम्रो राष्ट्र।
मेरो सुन्नुभयो प्रकाश भाइ?
हल्का हल्का नै हुन्छ।
उनी जति जतिको
प्रकाश गफ is real होइन श्री सर?
एभरेज नेपाली हाइट हो क्या त्यो, त्यस्तो खिल्याउनु पर्दैन क्या।
होइन, ट्याक्क मिलाएर भन्नु।
ल भन्नुहोस् भन्नुहोस्।
हाइट सम्बन्धी त कुरै भएन, हाइटको कोहीको होचो हुन्छ, कोही अर्को हुन्छ, केही मतलब भएन।
तर हाम्रो राष्ट्रपतिको पर्सनालिटी कस्तो हो के, त्यो बडी ल्याङ्ग्वेज के हो त्यो?
तर बडी ल्याङ्ग्वेजमा त भनेदेखि त हेर्नु सर, यो हामी उयो पोलिटिसियन लेभलको जुन उच्च तहको मान्छे उहाँसँग बस्ने त्यो तौर तरिका हुन्छ नि, त्यो बडी ल्याङ्ग्वेज एकदमै फिटै गर्दैन कि।
त्यो हात दुईटा हात समातेर ह्यान्डसेक गरेको त दुईटा हातले त्यो तरिका हो भने कि त्यो गाउँमा त्यो माछा मार्न जाँदाखेरि हात मिलाए जस्तो तरिका हुन्छ यार।
डिप्लोमेसी लेभलमा पुग्यो।
बडी ल्याङ्ग्वेजले एउटा
सबभन्दा पहिला त यो सांसदको चुनाव जित्ने बित्तिकै
हो साइकोलोजी साइकोलोजी सम्बन्धी ज्ञान र अनि बडी के अरे ह्युमन बडी ल्याङ्ग्वेजको किताब चाहिँ पढाउनु पर्यो तिनीहरूलाई, भएन यो।
ट्रेनिङ दिनुपर्छ क्या, यो ट्रेनिङ होइन, उसले आफ्नो घरमा जेसुकै गरोस् बाल भएन होइन, तर त्यहाँ त देशको प्रतिनिधित्व गरेको छ नि, ऊ त हाम्रो देशको एक नम्बरको सिटिजन हो।
ट्रेनिङ नि यतिखेर ट्रेनिङ दिएर के पार लाग्ने र? पहिला ऊ राजा महाराजा बेला केटकेटीबाट ट्रेनिङ दिन्थे र हुन्थ्यो। अब यो यतिखेर ट्रेनिङ दिएर के हुनु?
हो, त्यो कुरा चाहिँ हो है, फेरि मान्छु मैले, तर साह्रै ल त्यसको कस्तो गेटअप हेर्नु न होइन, त्यो कतारको राजाको। इभन त्यो मोदी आउँदाखेरि, मोदी अन्तर्राष्ट्रिय उसमा फोरममा जाँदाखेरि त्यो बडी ल्याङ्ग्वेज हेर्नु न कस्तो छ, हाम्रोको बडी ल्याङ्ग्वेज कस्तो छ।
त्यो लेभलको
सानो देश छ, गरिब छ, त्यो छुट्टै कुरा हो, तर एउटा पर्सनल एउटा मान्छे व्यक्तित्व त एउटा हुन्छ नि यार अलिकति।
त्यो लेभलको औरा नै क्रिएट गर्न सक्दैनन् कि खोइ के हो के हो।
हुनुपर्ने चाहिँ के हो त?
हुनुपर्ने जे भए पनि अर्को देशको मान्छे आइसकेपछि हात मिलाउँदा भयो, अगाडि जानु भन्दाखेरि जाउँ भन्दाखेरिको एउटा बडी ल्याङ्ग्वेज हुन्छ, त्यो सबै मिले क्यामेराले खिच्ने बेला खिचिरहेछ भनेर नि सोच्नु पर्यो कि त्यो बेलामा मेरो बडी ल्याङ्ग्वेज म के अरे मेरो अहिलेको मलाई के सुइटेबल छ भन्ने मात्र भएर भएन कि मेरो क्यामेरा त्यो बडी ल्याङ्ग्वेज क्यामेराले पछिसम्मको लागि पनि राख्छ भन्ने कुरा नि ख्याल गर्नु पर्यो कि मेन चाहिँ।
होइन, त्यो बढी अलि आदर देखाउनु खोजे हो क्या, बढी अलिकति गाउँघरमा अलिकति हाम्रो आफ्नो अब हाम्रो अलि आफ्नो नातेदारहरूलाई हामी बढी आदर देखाउन खोज्छौँ नि, त्यस्तै देखाउन खोजेको हो त्यो। अब
अनि त्यो एयरपोर्टमा त्यो गाडी पनि के सारे हुन् कि के सारे। अनि एउटा न्युज हजुरहरूले पढ्नुभयो कि पढ्नु भएन, यस्तो भएर छ कि त्यो मान्छेलाई धेरै मान्छेलाई थाहा पनि छैन होला होइन। के भयो रहेछ भन्दाखेरि कतारले चाहिँ आफ्नो राजाको लागि आफैले व्हाइट गाडी ल्याउँछु भनेर रहेछन् होइन। अनि हाम्रो देशकोले पर्दैन, हामी यहीँ उपलब्ध गराउँछौँ भनेछन्। अनि हामीले उपलब्ध गराएको गाडीमा चाहिँ उसको घुँडा ठोकिएर गाडी चेन्ज गरेर कतारको एम्बेसीले गाडी प्रोभाइड गरेर त्यो गाडीमा आएको रहेछ क्या। अब कति लाजो मर्ने कुरा भयो। कतारको राजा कति अग्लो छ, त्यसका घुँडा पनि लामा हुन्छन् भन्ने कुरा थाहा थिएन हाम्रो डिप्लोमेटले।
गाडी हो, मैले पनि विचार गरेको नेपालको गाडी अलि सानो सानो हुन्छ कि, यहाँको बाहिरको चाहिँ ठुलो हुन्छ।
होइन, यस्तो हो।
यो केमा आछ भन्नु त कार्की, केमा आछ?
त्यो न्युज 24 भन्ने एउटा टेलिभिजन च्यानल छ नि, हो त्यसको न्युजमा आएको थियो।
अनि नेपाल आउँदाखेरि त्यत्रो सार्वभौम सत्ता सम्पन्न नेपाल जस्तो देशमा आउँदाखेरि त्यसले घुँडा काटेर आउनु पर्दैन?
त्यही त नि।
त्यसै आउनु।
होइन, उनीहरूको अब प्राइभेट अब उसमा आएको जे फ्लाइटमा होइन, अनि उनीहरूले गाडीसँगै लिएर जाने हुँदो रहेछ। अनि हामीले ल्याउँछौँ भन्दाखेरि हाम्रो डिप्लोमेट हाम्रो यहाँको परराष्ट्रले होइन पर्दैन, हामी नि कम्फर्टेबल गाडी प्रोभाइड गराउँछौँ भनेछन् होइन। अनि साथीको चाहिँ गाडीमा चाहिँ घुँडा ठोकिएछ, घुँडा ठोकिएपछि अनि उसले त्यो गाडीबाट ओर्लेर एम्बेसीको गाडी चढेर अनि एयरपोर्टबाट बाहिर आयो।
ठिक छ, त्यो घुँडा खुम्चाएर भए नि बस्नु पर्यो। नेपाल सार्वभौम सत्ता देशमा आएर अलिक झुक्नुपर्छ।
फैलाउन घुँडा फैलाउन मिल्दैन नेपाल जस्तो ठाउँमा आइस चाहिँ। तर उनीहरूले अघिल्लो दिनै सुरक्षा अधिकारीहरू आएको थिए, हामी कहाँ कस्तो गाडी छ के छ मिल्छ मिल्दैन त्यो उनीहरूले पनि चेक गरेर मिल्ने भयो नमिल्ने भयो उताबाट ल्याउनु है भनेर भन्नु पर्ने हो। उनीहरूको अघिल्लो दिन आएको थियो नि त मान्छेहरू, उनीहरूलाई त्यो राजदूतावासलाई नै थाहा हुनुपर्ने हो, सबैलाई थाहा हुनुपर्ने हो नि त्यो हामी कहाँ कुन गाडी छ भन्ने कुरा।
उतैबाट गाडी ल्याउनु भन्ने विषय चाहिँ बकवास विषय हो है।
त्यो घुँडा ठोकेको गाडी पनि सार्क सम्मेलनमा कतारले 7वटा दिएको
अनि त्यो रामचन्द्र पौडेललाई अनि त्यो त्यत्रो राजा भएर त्यत्रो सुन सुन भएर रामचन्द्र पौडेलले एउटा औँठी लगाइदिनु हो एयरपोर्टमा, खै त अनि सम्झेले गरेको राम्रो गरेको गरेन।
सम्झेलाई एउटा चोरी आउँदा अगाडि बढाएको थियो होला नि त उनले होइन?
त्यो घुँडा ठोकेको गाडी पनि
एउटा डायरी सायरी त सुनको डायरी भयो नि केही एउटा त ल्याइदिए हुन्थ्यो क्या।
सम्धि हो र अब सुनको औँठी ल्याउनलाई त्यति
होइन, सुनको डायरी भने डायरी के डायरी,
त्यत्रो डिप्लोमेट गरेको बोलाएको राजकीय सम्मानमा आउँदाखेरि राजकीय सम्मानमा आउँदाखेरि
सुनको सुनको डायरी,
एउटा केही त एउटा औँठी लगाइदिए राम्रो होइन।
सुनको कलम सुनको डायरी
सुन्नु, तपाईँको बाउले के भन्थ्यो तनहुँवालाले? कतारी राजाले एउटा औँठी लगाइदिए, छोराको बिहेमा सानो भएको थियो, अहिले ठुलै औँठी लगाएको छु, खुसी छु भन्ने थिए। हेर्नुहोस्।
होइन, एउटा डायरी र कलमसम्म चाहिँ ल्याइदिए भए हुन्थ्यो कि त्यो त्यहाँको त्यो
के थाहा भित्रभित्र हनुमानले कति नै लिएर आएछन् कि के थाहा।
त्यति एउटा ल्याइदिए भए उनलाई हाम्रो अहिलेका महामहिमलाई सम्झना जिन्दगीभरको सम्झना हुन्थ्यो।
होइन, महामहिम दुर्गा प्रसाई हो र दाजु।
केही दिए होला नि, केही त दिए होला नि, दिए होला नि, केही दिए होला नि।
अब बेसी त पब्लिकले आइहाल्छ नि, बेसी त पब्लिकले आइहाल्छ।
तपाईँ हामीलाई देखाउनु
पत्रकारले छोड्छन्, पत्रकारले छोड्छन्,
त्यस्तो ल्याइदिए पनि त्यो व्यक्तिगत रूपमा लान पाइँदैन रहेछ क्या घरै, त्यो पछि सरकारलाई नै बुझाउनु पर्दो रहेछ त्यो गिफ्ट।
त्यहीमा भयो, त्यही उसको
होइन, हाम्रो
पत्रकारले चाहिँ हाम्रो सेख चाहिँ अग्लो देखे, घुँडा ठोकिने जस्तो देखे।
रक्सी चाहिँ हिजो रक्सी चाहिँ दामी खायो अरे यार, कतारबाट ल्याएको रक्सी, कतारबाट ल्याएको रक्सी सोल्टीमा ढुट्टो पारेर खाएछ।
उतैबाट ल्याएर चाहिँ कमलजी,
उतैबाट ल्याएको महँगो महँगो रक्सी खाएछ हेर्नुहोस्, ढुट्टो पारेछ ढुट्टो।
सरकार दाइ छुट्नु भयो नि त यार, काकालाई भनेर यसो व्यवस्था मिलाउनु पर्ने।
आज त्यो वेस्ट इन्डिजको पनि त्यो लगेको तपाईँको टाटा मोबाइलमा त्यो म्याजिकमा हालेर।
सम्धि एक बोतल मैले पनि मगाएर राखेको छु है सम्धि।
हाम्रो दिपेन्द्रजी बस्यालजीहरू कोही पनि आएनन् आज, कता गए दिपेन्द्रजी बस्यालजीहरू कहाँ हराए?
लक्ष्य दाइले मागेर मात्रै राख्ने हो, खाने कहिले?
रामचन्द्र पौडेलले त होइन, रामचन्द्रले त महँगो रक्सी भनेर ओडी खुवायो अरे। यो नेपाली उत्पादन ओडी भनेर दिएछ।
सम्धि एक बोतल ल्याएको छ है कतारको, एक बोतल ल्याएर दिया छोडिदिया छन् है मलाई पनि।
होइन, पौडेलले नि खान्छन् र भने पौडेल त
सम्धि सम्धि मिलेर अब
खाँदैन,
नर्मल होइन र?
रित्याउनु न।
त्यो बुढाले खाँदैन, खाँदैन,
शुक्रबार खानु भनेर गएका छन्।
त्यो बुढाले खाँदैनन् क्या, त्यस्तो पाप बोल्नुहुन्न, पाप बोल्नुहुन्न, खाँदैनन्। खाने भए त्यस्तो मुख त्यस्तो गोरो त्यस्तो ऊ हुन्छ।
हो,
खाने मान्छेको मुख र नखाने मान्छेको मुख ठ्याक्क थाहा भइहाल्छ।
त्यो बुढाले खाँदैन, यी बुढाले खान्छ।
हो।
अब जुलजुले खाएर
त्यही हो।
यी बुढा त घ्याम्रोमा होइन, यी बुढा त घ्याम्रोमा।
यी बुढा के उनले खाँदैनन् भने तपाईँले फेरि कुरै बढी गर्नुपर्ने के।
राष्ट्रपति हुने बित्तिकै चाहिँ पेटको यताउति खलबलिएको पाटपूर्जा चाहिँ हेर्न गएको थिएँ इन्डियातिर, नखाएरै हो। खाँदैन नि, दाल भात तरकारी खाने मान्छे हुन्। तनाउका हुन् नि त दाजु, त्यही भएर।
त्यो हिसाबले त अब खाएकै त मैले पनि देखाएको छैन। त्यो हिसाबले तपाईँले अहिले एकदम राइट पोइन्ट ल्याउनु भयो,
तनहुको पानी खाने मान्छेहरूले त्यो पानी नै छोड्या हुन्छन् होला र?
होइन, एकदम राइट पोइन्ट ल्याउनु भयो तपाईँले, होइन। त्यस्तो नखाने भए त त्यहाँ पित्त थैलीको गर्न त्यस्तो दुई पटकसँग जानु पर्थेन, एम्समा जानु पर्थेन। एकदम सही कुरा भन्नुभयो यो चाहिँ।
गोप्य कुरा भने कि
तर मैले हो यो कुरो चाहिँ सही कुरो भन्नुभयो तपाईँले। त्यो नखाने पित्त थैलीकै त्यत्रो हात खुट्टा त कान नाक कान आँखा मुख सबै थिए, पित्त थैलीमै किन चाहिँ प्रब्लम समस्या हुनुपर्ने, उनलाई पित्त थैलीमै किन समस्या हुनुपर्ने, त्यो चाहिँ सही कुरा भन्नु मैले माने ल यो कुरा चाहिँ।
हाई प्रोटिन, समयमा हाई प्रोटिन दिएको कमाल हो क्या दाजु त्यो।
कतिचोटिसम्म
अब जे जे भए नि अब बाँकी त्यो चाहिँ माने।
बुझ्नुभयो नि हुन्छ नि, के भन्छ फ्याटी लिभर कि के भन्छ होइन त्यसलाई, त्यस्तो त्यो।
हो, फ्याटी लिभर भन्छ स्टेज, सुरुको स्टेज त फ्याटी लिभर, तर you all guys have fatty liver syndrome, you all of you. रक्सी खानेले नखानेले नि non alcoholic fatty disease NAFLD, alcoholic fatty disease दुईवटा हुन्छ। हेर्नुहोस्, तपाईँहरू 100%लाई छ फ्याटी लिभर, म लेखेर दिन्छु। त्यो रक्सी खानेलाई मात्रै लिभरको प्रब्लम हुँदैन, रक्सी नखानेलाई नै त्यो प्रब्लम हुन्छ।
दाइको प्रकाश दाजुको नन अल्कोहलिक फ्याटी लिभर बढ्यो अरे हो, त्यही सुन्नु आएको थिएँ।
होइन, मेरो अब के के बढ्यो अब त्यो पछि कुरा गरौँला।
होइन, दाइको चाहिँ नन अल्कोहलिक बढ्यो अरे, तनाउ मान्छेको चाहिँ नन अल्कोहलिक बढ्छ अरे।
मलाई जे बढ्यो नि तपाईँले के हेर्नुहोस्, what will you do even if my non-alcoholic fatty liver have increased or whether it has the alcoholic fat, what will you do? Tell me, what will you do? You can't do anything. So it's none of your business. If you can do something, if you can be of some help, then only ask. You cannot do anything. That is the finish. कुरो चाहिँ अनि हामी कहाँ थियौँ? हामी फ्याटी लिभर डिजिजबाट हामी अगाडि बढिसकेका थियौँ। कहाँ पुगिसकेका थियौँ भने, कहाँ पुगेका थियौँ हामी? अमृतजी कहाँ पुगेका थियौँ?
राष्ट्रपति।
रामचन्द्रको कुरा गर्दै थियौँ, त्यहाँबाट कता पुग्यो।
ए अँ हो, उनले खाँदैनन् कि, मैले त्यति भने हो कि उनले खाँदैनन् कि, उनले मुख हेर्दैमा नखाने जस्तो देखिन्छ कि। गोरो अलि नखाने मान्छेको मुख रेडिएटिङ हुन्छ नि। तपाईँहरू आफैले आफ्नै सबै खाने मान्छे नखाने मान्छे चिनेको मान्छेको चाहिँ विचार गर्नुहोस् होइन। खाने मान्छेको चाहिँ भन्दा नखाने मान्छेको मुख रेडिएटिङ के, क्लियर फेयर त्यस्तो देखिन्छ। त्यो तपाईँहरू आफै विचार गर्नुहोस्, आफ्नो चिन जानेको मान्छेहरूसँग सबैसँग विचार गर्नुहोस्, आफैले आफैलाई चाहिँ रिसर्च गर्नुहोस्। अनि त्यसपछि हो साँच्चै मैले नै यस्तै पाएँ, मैले चिने जानेका मान्छेहरू सबै रिसेन्टली भेट्दाखेरि यस्तै यस्तै पाएँ भनेर आएर यो कथाहरू सुनाउनुहोस्। I would be much more happy to listen to those stories. कुरा चाहिँ यो रह्यो, हेर्नुहोस् है। I stop here for now. आज खाना खानु भोक लागेको छैन, अहिले भर्खर खाजा खाने, के खाना खाने, खाना खाने मन लागेको छैन,
हो, तपाईँ खाना खाने टाइम त भइसक्यो नि होइन र? अनि आज त किन यति
खाना खाने मन लागेको छैन, अहिले भर्खर खाजा खाएको, अब अलि दह्रो खाजा खाएको, खाना खाने मन लागेको छैन। बहिनीसँग गफ आएपछि खान मन लाग्छ।
फेरि 12-1 बजे चाहिँ भनेदेखि भोक लाग्ला नि, मुसा कुट्ला नि फेरि।
त्यही त, त्यो अलिकति त किन भन्दा बडीको सेलले पनि माग्छ क्या फेरि, बडीको सेलभित्र इन्टेस्टाइनल सेल्सहरूले नि खाना तैँले त्यति बेला सधैँ खाना दिन्थिस्, उनीहरू एकदम आँ गरेर बसिरहेछन्। अब आँ गरेर बसिरहेछन्, उनीहरूलाई
अलिकति अलिकति भए नि सोध्याएर आउनुहोस्।
थाहा छैन।
प्रकाश दाजु, प्रकाश दाजु, कतारका राजा नेपाल आएछन् होइन?
हजुर।
अनि क्लब हाउसका राजा चाहिँ मध्यरातभरि बरबराएछन् भन्ने कुरा आयो। के के लेखेका हुन् साथीहरूले यहाँ?
खै मैले बुझिनँ, हेर्नुहोस्, मैले त्यो कतारको राजा नेपाल आयो भन्यो भने मध्यरातमा म 10 बजे नै सुतिसकेको थिएँ हिजो, होइन? तर राति 1 बजे उठ्दा चाहिँ हाम्रो विष्णु बसाली चाहिँ बोलिरहेको सुनेको थिएँ। अब यो सुन्यो भने फेरि मेरो निन्द्रा बिग्रिन्छ।
दुवैबाट बोल्या हुन्।
अहिले हो हो।
उहाँहरू चाहिँ किन यति राति रातिसम्म जाग्छन् हौ जिन्दगीमा?
अब के थाहा त मलाई के थाहा त, सोध्नु न उनीहरूलाई, सोध्नु, मलाई के थाहा? How do I know?
होइन कि 1 बजीसम्म जाग्नु पर्ने कारण किन यो टाइममा?
किन उनीहरूलाई सोध्नु जानुहोस्, उनीहरूलाई सोध्नु जानुहोस्, उनीहरूलाई सोध्नु जानुहोस्, मलाई किन सोध्नुहुन्छ? Ask with them, मलाई किन सोध्नुहुन्छ?
यो टाइममा सर्लक्क निद्राको औषधि खाएर भए पनि सुत्नुपर्ने समयमा राति 1 बजे हक्कानिने हो त अनि।
ल हाम्रो परिवर्तनजी आउनु। अब परिवर्तनजीलाई अब यसो आयो परिवर्तनजी, कता जानु?
ओ।
परिवर्तनजीले भन्नुहुन्छ कि आज त 5वटा सम्झौता के भयो भनेर अरूले भन्ने लक्षण देखिनु। आयो परिवर्तनजी, आज राजा
उहाँले त्यसो
परिवर्तन दाइ आउनु,
अमिर शेख हान्ती थानीसँग चाहिँ 5वटा सम्झौता भयो अरे, के केमा सम्झौता भयो, कुन क्षेत्रमा,
ल आउनु।
केही भएन। त्यो नीतिगत नीति बनाउन, कानुन बनाउन, यस्तै बनाउनलाई चाहिँ सहयोग गर्ने भएर आदान प्रदान कुटनीतिज्ञ त्यस्तो मात्रै भयो, केही भएन।
के पर्टिकुलर कुरा? ए त्यो भने उनी रहेछ। ल बुझेँ मैले, बुझेँ ल त्यो त मैले हिजो भनेको बुझिसकेँ।
बुझ्नुभयो नि?
अब त्यो भने ल यो
अब राजा नेपाली यस्तो भयो अरे, त्यो कुन चाहिँ ज्योतिषले हो 81मा राजा आउँछ राजा आउँछ भन्यो अरे। अनि त्यहाँ चाहिँ अब त्यो ज्योतिषीको मान मर्यादा राखिदिनु पऱ्यो, फेरि साँच्चीकै ज्ञानेन्द्र ल्याइदिने भयो भनेर चिन्तित भएछन् राजनीतिक दल। अनि नेपाली दाजुभाइ पनि त्यतै काम गर्छन्, त्यतैको राजा ल्याइदिनु त भनेर चाहिँ अनि त्यहाँबाट एक दिनलाई भए पनि ल्याएर चाहिँ खड्को टारेर प्रकाश सर।
परिवर्तन दाइ, हात्तीको सट्टामा के आयो? हात्तीको सट्टामा?
हात्ती नजाने भइसक्यो।
अन्त हात्ती सात्ती पनि लैजान्न म अहिले, म भ्याउँदिनँ हात्ती बोकेर हिँड्न भनेर अनि लगेन, सक्यो, फिनिस।
होइन, हात्तीको तयारी नै पुगेको थिएन, हात्ती लानलाई त्यहाँ अझ तयारी पुगेको छैन।
पुगेन रे, पुगेन रे, हात्तीको तयारी पुगेन रे।
मैले अस्ति भन्दै थिएन तपाईँहरूलाई हात्ती सही जाँदैन भनेर, हात्तीको तयारी पुगेको छैन कि। तपाईँले त्यो वन्यजन्तु संरक्षण ऐन पढ्नुपर्छ क्या, त्यसमा वन्यजन्तु त्यो पढेपछि थाहा हुन्छ हात्ती कसरी लानु पाइन्छ, कसरी लानु पाइँदैन, पढ्नुपर्छ कसरी के।
त्यो एउटा कि नेपालले एउटा कुन चाहिँसँग त्यो के एउटा सङ्गठनसँग त्यो साइन गरेको रहेछ नि त, त्यो वन्य जस्तो लोप उन्मुख जनावरहरूको बारेमा चाहिँ। अनि
साइटिस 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 साइटिस
त्यो हरेक सब वर्ल्डको सबै देशहरूमा हो कि?
हो, सबै देशमा हो, सबै देश साइटिस साइटिस भन्छ त्यसलाई। कुरो त्यो बुझ्नुहोस्, अरू धेरै बुझ्नु परेन, अरू धेरै मलाई पनि थाहा छैन क्या, अरू धेरै
ल परिवर्तन सरलाई चाहिँ भन्ने एकचोटि यो
यस्तो हो क्या
मलाई पनि थाहा
परिवर्तन सर।
प्रकाश सर। अब कुरो के भन्दाखेरि अब नलाने कुनै के भन्छ नि, अब कुनै के बुहारी बुधबार बार चाहिँ भन्छन् नि, अल्छी बुहारी बुधबार बार चाहिँ भन्ने के नेपाली एउटा उखान छ क्या।
त्यो होइन क्या परिवर्तन, त्यहाँको माउते परिवर्तन, त्यहाँको माउतेको भिसा नै भएको छैन अहिलेसम्म।
अब अब तपाईँले साइटिस र होइन साइटिस के के भन्नुभयो, वन्यजन्तु
त्यहाँको माउतेको म साइटिस भने त अर्कै, मैले त्यो वन्यजन्तुको त्यो वाला नियमको कुरा गरेँ।
हो हो, तपाईँले नियमको कुरा गर्नुभयो, त्यो भएर भन्ने कुरा गरे छ।
साइटिस हो होइन, मैले त त्यहाँको साइटिसको उताको कुरा गरेँ, तर यहाँ चाहिँ यो त्यो माउते पनि जानु पर्यो सुरुमा त, त्यहाँ गएर ट्रेनिङ गर्नु पर्यो। माउते गए, त्यो माउतेको भिसै भएको छैन रे अहिलेसम्म। छोडिदिनु भिसै,
त्यही पनि अब त्यही हो, न कुनै मैले भने अहिलेको उखान चाहिँ त्यही हो, मिल्न आउँछ यहाँ पनि।
उसको भिसा नै भएको छैन अरे क्या, त्यो माउते जाने माउतेको भिसा नै भएको छैन अरे। अनि
अब त्यो चाहिँ सबै मैले भनिसकेँ त नि, त्यसको एक लाइनको उत्तरै मैले अल्छी बुहारी बुधबार बार चाहिँ भनिसकेँ।
ल
अब तपाईँले जे जे तर्क दिए पनि कुरो अर्कै हो, हेर्नुहोस् होइन। अब अहिले पाँचवटा बुँदा के के भएछ भनेर मैले दिनभरि खोजेको, अब त्यही नीतिसँग सम्बन्धित
त्यही मैले नि खासै पाइनँ क्या, मैले नि खासै पाइनँ।
केही छैन, केही छैन।
त्यस्तो हो। जाने चाहिँ दुई हात्ती लिएर जाने नै हो होइन, त्यो भइसक्यो हो।
एउटा औपचारिकताको लागि औपचारिकताको
किन लाने हो, लाने हो।
अहिले
हाम्रो नि प्रचण्ड आउँदा मुर्रा सही सही ल्यायो हो नि त, सही सही प्रचण्ड अगाडि 15वटा मुर्रा सही सही आयो हो त हाम्रो नि, होइन
मात्रै हो,
होइन।
नि, होइन नि, जान्छ त्यो प्रक्रियागत रूपमा जान्छ, त्यो प्रक्रिया पुर्याएपछि जान्छ, जान्छ।
पछि जान्छ क्या त्यो प्रोसिड्युरमा छ त्यो पछि दिएको।
अब त्यतातिर नलागौँ, उही राजा आए गए, उही खड्को तारे, हाम्रो ज्ञानेन्द्र आउनलाई रोकेर गयो। अब के गर्ने, अब 81 सालमा आउँथ्यो आउँथ्यो।
त्यो ज्योतिषीले अर्को डेडलाइन दिइहाल्छ नि, हाम्रा धर्केले हाम्रा फेकेहरूले जस्ता अर्को डेडलाइन भनिहाल्छन् नि।
ल परिवर्तन सर, अब भूत प्रेतकै कथामा जाउँ हामी, तपाईँबाट सुन्न पाएको छैनौँ।
त्यही भूत प्रेतमै जतिखेर पस्यो भूत प्रेतमै छ। के हो यस्तो यो भने?
तपाईँलाई तर्साएको छ कि छैन परिवर्तन दाजु भन्नु।
त्यतैतिर जाउँ।
होइन, अरूले त अब हाम्रो विष्णु बस्यालको नागरिकतामाथि प्रश्न चिन्ह उठाए, इन्डियन टोनमा बोले, हिन्दी टोनमा।
हिजो हिजो राजा आउँदा मध्यरातिमै तर्सायो अरे भूतहरूले, तपाईँलाई थाहा छ कि परिवर्तन दाजु?
सुन्नुहोस्, मैले एउटा स्टेटमेन्ट तपाईँहरूलाई सुनाइदिन्छु, अब फेरि पनि म सुनाउँछु। अब विष्णु सरको बोलीको लवज अब हिन्दी टोनसँग मिल्दोजुल्दो आयो भनेर उहाँको नागरिकतामाथि प्रश्न चिन्ह उठाउने उहाँलाई नचिन्नेले गरे। तर स्याङ्जा घर भएका कास्टे खोला गाउँपालिकाका बासिन्दाले समेत त्यसरी प्रश्न उठाउँदाखेरि निरीह भएर सुनिरहने एक क्लब हाउसमा स्याङ्जालीहरूलाई चाहिँ म हृदयदेखि नै गाली गर्छु। कम्तीमा आफ्नै जिल्लावासी एउटा धुरन्धर सेयर बजारका चाहिँ धर्काविद, धर्काविद मात्रै होइन, धर्काविद हुनुभन्दा अगाडि उहाँ कडा फन्डालिस्ट हुनुहुन्थ्यो। उहाँ
धर्कविद त भनौँ न, अलिकति त राम्रोसँग भन्नु, धर्कविद भन्ने चाहिँ कस्तो नराम्रो सुनेको के, अब बिगार्नु भयो क्या राम्रो मान्छेलाई पनि नराम्रो भन्नु।
धर्काविदै हो होइन। अब सुन्ने हिसाबमा तपाईँ
धर्के भन्ने, धर्के भन्ने नै भइगयो नि, धर्के भन्नु भइगयो त।
धर्काविद, अनि त्यसपछि त्यो धर्काविद हुनुभन्दा अगाडि उहाँ चाहिँ तपाईँहरूलाई ज्ञात रहोस्, असल फन्डालिस्ट हो उहाँ पनि, बुझ्नुभयो, उत्कृष्ट फन्डालिस्ट हो। त्यस्तो मान्छेलाई आरोप लगाउँदाखेरि निरीह भएर सुन्ने स्याङ्जालीहरूलाई म हृदयदेखि गाली गर्छु।
होइन, विष्णु सर स्याङ्जाली हो र भन्ने।
र अनि अरू त अरू कास्टे खोलाका बासिन्दाले समेत चुप लाएर बस्नु चाहिँ यो चाहिँ एउटा
हाम्रो भेटरान स्याङ्जाली हुन् भन्ने त थाहा थियो।
त्यो स्याङ्जा भन्ने जिल्लामा कास्टे खोला भन्ने कहाँनिर रहेछ? मैले त त्यो हेर्दैछु कि अहिले म्याप।
आँधी खोला भन्ने चाहिँ थाहा छ, आँधी खोला दरौँ खोला त थाहा छ होइन।
देखेको छैन हो। परिवर्तन दाजुले चाहिँ दिइरहनु भएको छ क्या, कहाँनिर रहेछ त्यो कास्टे खोला भन्ने छैन। म त्योभन्दा जोडिएको सीमा जोडिएको जिल्लातिरको हो है।
अब फेरि खोला गाउँपालिका भन्ने खोज्नु होला नि फेरि, त्यतैतिर कताका हुन् तिनी
होइन होला, त्यो
हो भने बस्याल।
फेरि खोला होइन।
वरिपरिको होइन, मान्छे हो हेर्नु होइन। अनि त्यो कास्टे खोला भन्ने त मैले त अहिलेसम्म सुनेको छैन स्याङ्जाको लागि।
अनि त्यहाँका बस्याललाई चाहिँ तपाईँहरू चाहिँ त्यसरी चाहिँ त्यो किसिमले चाहिँ अपमानित गर्दाखेरि पनि चुप लाएर सुनिरहने, यो त भएन। हेर्नु स्याङ्जाली मित्रहरू, तपाईँहरूमाथि मैले हृदयदेखि गाली बर्साएको छु।
परिवर्तन सर, तर हामीले बुझेअनुसार त उहाँ पछि त इन्डियाको मान्छे हुनुभयो अरे त, कुरा चाहिँ के हो परिवर्तन सर?
यो कुरा चाहिँ अब उहाँ गएर उहाँले चाहिँ थप अध्ययन गर्नुभयो होला, पढ्न गए होला।
नेपालको
तपाईँहरू चाहिँ के अरे अमेरिका बसेर गऱ्यो भनेदेखि चाहिँ ठुलो मान्छे हुने, युरोपतिर बस्यो भने ठुलो मान्छे हुने, इन्डियामा बसेर पढ्यो भने चाहिँ तपाईँहरूले हेप्ने, हरप्रकाश सरलाई तपाईँले प्रकाश सरलाई हेप्ने, अनि विष्णु सरलाई हेप्ने, अनि हाम्रो चाहिँ गुगल सर आउँछ
इन्डियन नागरिकको कुरा आयो क्या, इन्डियामा बसेर पढेको कुरा होइन कि इन्डियन नागरिकको कुरा गर्नुभयो क्या हो कि होइन भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा छ, थाहा छैन? उहाँ त
भनिराखेको छु। यत्रो 12 वर्ष पुराण पढायो, के अरे महारामायण पढायो, सीता कसो जोइ भने
त्यो कास्टे कास्टे खोलाको होइन रे परिवर्तन दाजु, स्याङ्जा गल्याङ कताको हो?
अनि परिवर्तन सर, तपाईँ चाहिँ के अन्याय परेको मान्छेको पक्षमा बोलेको कि अन्याय लागेर बोलेको कि पुरै पक्ष?
अन्यायपूर्ण भए त अब एउटा स्याङ्जा जिल्लाको पहाडी भेगमा एउटा गरिब किसान परिवारमा जन्मिएर
आचार्य आचार्य बालकृष्णका आचार्य बालकृष्णका सखी हुन् अरे हो त्यो कुरा।
अब के कसो म जान्दिनँ। अब एउटा चाहिँ उनलाई चाहिँ जन्म भनेको एउटा गरिब किसान परिवारमा पहाडी दुर्गम ठाउँमा जिल्लाको चाहिँ भनौँ न एक हिसाबले चाहिँ त्यस्तो अनकन्टा जङ्गलमा जन्मिएर सङ्घर्ष गर्दै आफ्नो अध्ययनलाई पनि निरन्तरता गर्दै मजदुरी गर्दै पढेर चाहिँ हुर्किया मान्छेलाई तपाईँहरूले चाहिँ नागरिकतामाथि प्रश्न चिन्ह उठाउने। तपाईँहरू चाहिँ अमेरिकामा बसेको, युरोपमा बसेको भातमाराहरूको चाहिँ जय जयकार गर्ने, अनि एउटा गरिब किसानको चाहिँ ले चाहिँ केही गरेर उन्नति अब गर्न लाग्यो भने तपाईँहरू चाहिँ ऊ कस्तो छ, उसको कर्मको कुरो गरेर के मतलब भयो?
परिवर्तन सर, रुखको भोट हो अरे यार।
नागरिकताको विषयमा त हिजो आफैले स्पष्ट कुरा भनिसके त।
दिपेन्द्र सरले
अनि तपाईँहरूले चाहिँ अनि त्यसलाई एउटा
रुखमा भोट हाल्छन्, त्यही भएर परिवर्तन सरले साथ दिएको भन्दैछन् त अनि।
वंशज